स्टेजमा गएर बोल्दाखेरि गर्न नहुने गल्तीहरू के के हुन्? आज निकै महत्त्वपूर्ण कुरा, तपाईँले राम्रो भाषण गर्दा गर्दै, राम्रो कुरा बोल्दा बोल्दै पनि तपाईँका केही एक दुईटा एक्टिभिटिजहरूले, क्रियाकलापहरूले गर्दाखेरि के हुन्छ भन्दाखेरि माइक्रोफोनको अगाडि गएर बोल्दाखेरि, स्टेजमा गएर भाषण गर्दाखेरि हामीले गर्नै नहुने गल्तीहरू के के हुन्? अगाडि गएर माइक्रोफोनसँग कसरी व्यवहार गर्ने हो, अडियन्सहरूसँग कसरी आँखा जुदाएर बोल्ने होइन, अनि आफ्नो हावभाव कसरी दिने होइन, यसरी यी सामान्य साना कुराहरूमा ख्याल गर्नुभयो भने तपाईँको भाषण प्रभावकारी हुन्छ। हामीले साना साना कुराहरू ख्याल नगर्दाखेरि हामीले कैयौँ राम्रो कुराहरू पस्किरहँदा पनि त्यसले नराम्रो प्रभाव पारिरहेको हुन्छ। त्यसै अडियन्सको अगाडि, पब्लिकको अगाडि हामीले साना साना कुराहरू, एकदम साना साना कुराहरू ख्याल गर्न जरुरी छ, जसले हाम्रो बोलीलाई अझै प्रभावकारी बनाउन सहयोग गर्दछ। ओके, नमस्ते र हार्दिक स्वागत छ ब्राइटर नलेजको आजको यो नयाँ श्रृङ्खलामा। म डिआर काफ्ले उपस्थित भइसकेको छु। विशेष गरेर व्यक्तित्व विकास र एङ्करिङसँग सम्बन्धित सामग्रीहरू तपाईँले हाम्रो युट्युब च्यानलमा भेट्न सक्नुहुनेछ। ओके, सो हामीसँग आज हामी विशेष गरेर अगाडि गएर बोल्ने क्रममा, भाषण गर्ने क्रममा भाषण कलासँग सम्बन्धित सामग्री लिएर आएका छौँ। विशेष गरेर तपाईँ स्टेजमा गएर बोल्दाखेरि गर्न नहुने गल्तीहरू के के हुन्? आज निकै महत्त्वपूर्ण कुरा, तपाईँले राम्रो भाषण गर्दा गर्दै, राम्रो कुरा बोल्दा बोल्दै पनि तपाईँका केही एक दुईटा एक्टिभिटिजहरूले, क्रियाकलापहरूले गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँ अलिकता खल्लो, त्यसले तपाईँको भाषणलाई खल्लो बनाइदिइरहेको हुन्छ, तपाईँको त्यो व्यक्तित्वलाई प्रभावशाली बनाउनबाट रोकिरहेको हुन्छ, छेकिरहेको हुन्छ। त्यसैले आज हामी विशेष गरेर माइक्रोफोनको अगाडि गएर बोल्दाखेरि, स्टेजमा गएर भाषण गर्दाखेरि हामीले गर्नै नहुने गल्तीहरू के के हुन्, उक्त विषयमा चर्चा गर्न गइरहेका छौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ अथवा सुन्दै हुनुहुन्छ, प्रतिक्रिया दिन सक्नुहुनेछ कमेन्ट बक्समा गएर। पहिलो कुरा भनेको तपाईँ जब स्टेजमा जानुहुन्छ, स्टेजमा जाने बित्तिकै कहिले पनि माइक्रोफोनलाई ट्याक ट्याक पार्ने, फुफू गर्ने, हेलो हेलो भन्ने कहिले पनि गर्नु हुँदैन। साथीहरू, हामीले के बुझ्नुपर्छ भने माइक्रोफोनको अगाडि तपाईँ बोल्दै हुनुहुन्छ यद्यपि पनि तपाईँलाई कसरी बोल्न बोलाइरहेको छ भने त्यो माइक्रोफोन अलरेडी ठिक छ, ओके छ भनेर हेर्नुपर्दछ। तपाईँले धेरै नै चेक गर्नुभयो भने अन कि अफ भनेर मात्रै हेर्न सक्नुहुन्छ, बटन अन र अफको बटन हेर्न सक्नुहुन्छ र तपाईँ बोल्ने डिस्टेन्स चाहिँ नापेर हेर्न सक्नुहुन्छ। त्योभन्दा बढी ट्याक ट्याक पार्ने, फुफू गर्ने गर्नु हुँदैन। तपाईँले चेक गर्नै पर्ने ठान्नुभयो, माइक्रोफोन ठिक छ कि छैन भनेर चेक गर्नै पर्छ है मैले भन्ने ठान्नुभयो भने 1 2 3 होइन, चेक 1 2 3 यसरी बोल्न सक्नुहुन्छ। हेलो हेलो फु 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 गर्न थाल्नुभयो भने त्यसले असभ्यपन जनाइरहेको हुन्छ। त्यसैले हामीले त्यो खालको क्रियाकलापहरू गर्नु हुँदैन। र तपाईँ भाषण गर्न गइरहनु भएको छ भने कहिले पनि अडियन्सको अगाडि आफ्नो फुर्ती लाउनु हुँदैन। कहिले पनि अरूको अगाडि आफ्नै प्रशंसा गर्न थाल्नुभयो भने त्यसले तपाईँलाई नकारात्मक प्रभाव पारिरहेको हुन्छ। यो दुनियाँमा अहिले कहिले पनि आफ्नो चाहिँ प्रशंसा आफै गर्न थाल्नुभयो भने तपाईँको गति सुरु भयो भनेर बुझ्नुपर्दछ। आफैले आफ्नो प्रशंसा कहिले पनि स्टेजमा गएर गर्नु हुँदैन, राइट? र त्यसै गरी स्टेजमा बोल्ने व्यक्तिले गर्न नहुने अर्को क्रियाकलाप भनेको बोल्दाखेरि नाक कोट्याउने, कान कोट्याउने, कपाल कनाउने खालको क्रियाकलापहरू गर्नु हुँदैन, राइट? स्टेजमा माइक्रोफोनको अगाडि तपाईँ बोल्दै हुनुहुन्छ भने त्यहाँ गएपछि हात कनाउने काम होइन, सुर्ती मुखमा हाल्ने काम, यी यावत कुराहरू चाहिँ तपाईँले नगरेको राम्रो हुन्छ। र त्यसै गरी तपाईँ स्टेजमा गएर बोल्दाखेरि के गर्नु हुँदैन भन्दाखेरि माथि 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 आकाशतिर हेरेर बोल्नु हुँदैन। बोल्दाखेरि सर र यसरी अडियन्सको अगाडि, अडियन्ससँग आँखामा आँखा जुदाएर बोल्ने प्रयास गर्नुपर्दछ। ओके, तपाईँले बोल्दाखेरि दायाँ र बायाँ नचाहिँदो डिरेक्सनतिर र नचाहिँदो ठाउँमा आँखा लानु हुँदैन। ओके, र त्यसै गरी स्टेजमा गएर माइक्रोफोनको अगाडि गएर बोल्दै हुनुहुन्छ भने तपाईँले बुझ्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा भनेको के त भन्दाखेरि तपाईँले अरूलाई कहिले पनि असर पुग्ने खालको, अरूलाई गाली गर्ने खालको असभ्य भाषाहरू प्रयोग गर्नु हुँदैन। सबैलाई पच्ने खालको, सबैलाई समान किसिमले पच्ने खालको भाषाको प्रयोग गर्नुपर्दछ। जब तपाईँ अगाडि बोल्दै हुनुहुन्छ भने तपाईँले बोलेको कुरा पब्लिकले सुनिरहेको छ, पब्लिकले मूल्याङ्कन गरिरहेको छ, यसरी बुझ्नुपर्दछ। पर्सनल एउटा व्यक्तिसँग कुरा गरे जस्तो गरेर गर्नु हुँदैन। र अर्को कुरा भनेको स्टेजमा गएर बोल्दाखेरि अरूको नक्कल कहिले पनि गर्नु हुँदैन, राइट? भगवान्ले हामीलाई आफ्नै खालको क्षमता दिएर पठाएका छन् है। हरेक व्यक्तिमा हरेक क्षमता हुन्छ, हरेक तरिका हुन्छ, हरेक शैली हुन्छ। त्यसैले हामीले अरूको जस्तो गर्छु भनेर बोल्न थाल्नुभयो भने पनि त्यो प्रभावकारी नहुन सक्छ। त्यसैले अरूको नक्कल पनि गर्नु हुँदैन। तपाईँ अगाडि गएर बोल्ने क्रममा स्पष्ट तपाईँ जसरी बोल्नुहुन्छ, तपाईँको शैली जस्तो छ, तपाईँको आवाज जस्तो छ, शुद्ध नेचुरल आवाजले बोलिदिनु भयो भने त्यो प्रभावकारी पक्कै पनि हुन्छ। त्यसै गरी हामीले नचाहिँदो रूपमा अनावश्यक भाषाहरूको प्रयोग गर्नु हुँदैन। अहिले विशेष गरेर केही शब्दहरू, आयातित शब्दहरू चाहिँ कमन जस्तै भइसकेका छन् होइन। हामीले चाहिँ बोल्दाखेरि कतिपय अङ्ग्रेजी शब्दहरू प्रयोग गर्छौँ, कतिपय शब्दहरू सबैले बुझ्ने, जहाँ पनि प्रयोग गर्ने त्यो खालको भइसकेको छ, त्यो सामान्य भयो। त्यो बाहेक अनावश्यक अरूले नबुझ्ने खालको चाहिँ शब्दहरू, त्यो भाषाहरू प्रयोग गरिदिनु भयो भने पनि त्यसले मिठास नल्याउन सक्छ तपाईँको भाषणमा, तपाईँको भाषण कलामा, राइट? र त्यसै गरी तपाईँ अगाडि गएर बोल्दाखेरि तपाईँले गर्न नहुने अर्को गल्ती भनेको के त? तपाईँले कहिले गएर पनि थुक्ने, सिगान फाल्ने, होइन, धेरै चस्मा समातिराख्ने त्यो खालको क्रियाकलापहरू गर्नु हुँदैन अगाडि गएर स्टेजमा गएर भाषण गर्दाखेरि। ओके, र स्टेजमा भाषण गर्दाखेरि तपाईँले के कुरा पनि बिर्सनु हुँदैन भने तपाईँले बोल्ने कुराहरू सकेसम्म नोट गरेर लानुपर्दछ र अनावश्यक विषयमा प्रवेश गर्नु हुँदैन। तपाईँ जुन विषयमा बोल्न गइरहनु भएको छ त्यो विषयवस्तुलाई चिप्लेर दायाँ र बायाँ अन्य कुराहरू चाहिँ गर्न थाल्नुभयो भने पनि प्रभावकारी नहुन सक्छ। तपाईँ बोल्ने विषयसँग सम्बन्धित सामग्री त्यो साइडका कुराहरू त सुनाउन भन्न मिल्यो, तर विषयवस्तु नै चाहिँ फेरेर अनावश्यक कुरा गर्न थाल्नुभयो भने तपाईँको भाषण प्रभावकारी नहुन सक्छ। त्यो काम पनि तपाईँले गर्नु हुँदैन। ओके, त्यसै गरी हामीले स्टेजमा गएर बोल्दाखेरि आदरार्थी शब्दको प्रयोग गर्नुपर्दछ। ओके, आदरार्थी शब्दको प्रयोग गरियो भनेदेखि त्यसले अरूलाई पनि सम्मान फिल हुन्छ, अरूलाई अलिकता सम्मान नहुने खालको, होइन, अरूलाई हेप्ने त्यो खालको हेपुवा खालको बोली आवाजहरू, आधारका शब्दहरू त्यो खालको प्रयोग गर्दा निकै ख्याल गर्नुपर्दछ। अरूलाई बोल्दाखेरि कहिले पनि तँ भन्ने खालको शब्द, त्यो खालको उच्चारण हुने क्रियापदहरू पनि प्रयोग नगरेको राम्रो हुन्छ। त्यसैले आदरार्थी शब्द प्रयोग गर्नुपर्दछ, अनादरार्थी शब्द प्रयोग गर्नु हुँदैन। आदरार्थी शब्द प्रयोग गरियो भने त्यसले हाम्रो भाषणलाई प्रभावकारी बनाउँछ, राइट? यसरी भाषण गर्ने क्रममा मैले भने अगाडि गएर माइक्रोफोनसँग कसरी व्यवहार गर्ने हो, अडियन्सहरूसँग कसरी आँखा जुधाएर बोल्ने, होइन, अनि आफ्नो हावभाव कसरी दिने, होइन, अनि अलिकता आफूले आफ्नो प्रशंसा नगर्नु सार्वजनिक ठाउँमा गएर बोल्दाखेरि चाहिँ, होइन। अनि त्यसै गरी चाहिँ माइक्रोफोनको सामान्य ज्ञानसँगै तपाईँले चाहिँ आफ्ना भाषा र शब्दहरू, होइन, अरूलाई चाहिँ अनादर फिल हुने खालका शब्दहरू प्रयोग नगर्नुहोस्, होइन, आदरार्थी खालका शब्दहरू प्रयोग गर्नुहोस् अरूसँग बोल्दाखेरि। जस्तै पूर्ववक्ता मित्रले भने जस्तै गरेर, पूर्ववक्ता साथीले उहाँले भने जस्तै गरेर यसरी बोल्नुहोस्, आधारका शब्दहरू प्रयोग गर्नुहोस् अरूलाई बोल्दाखेरि। यसरी यी सामान्य साना कुराहरूमा ख्याल गर्नुभयो भने तपाईँको भाषण प्रभावकारी हुन्छ। हामीले साना साना कुराहरू ख्याल नगर्दाखेरि हामीले कैयौँ राम्रो कुराहरू पस्किरहँदा पनि त्यसले नराम्रो प्रभाव पारिरहेको हुन्छ। त्यसै अडियन्सको अगाडि, पब्लिकको अगाडि हामीले साना साना कुराहरू, एकदम साना साना कुराहरू ख्याल गर्न जरुरी छ, जसले हाम्रो बोलीलाई अझै प्रभावकारी बनाउन सहयोग गर्दछ। ओके, पक्कै पनि यो केही टिप्स आजको यो जानकारी तपाईँको लागि प्रयोगपूर्ण रह्यो भन्ने हामीले विश्वास गरेका छौँ। कहाँदेखि हेर्दै हुनुहुन्थ्यो अथवा सुन्दै हुनुहुन्थ्यो, एउटा प्रतिक्रिया दिनुहोला कमेन्ट बक्समा गएर। तपाईँको प्रतिक्रियालाई हामीले अझै हौसला दिनेछौँ। हामीलाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। सब्स्क्राइब गरेर बेल आइकन थिचेर अल नोटिफिकेसन क्लिक गर्नुभयो भने हाम्रा सबै जानकारीहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ, राइट? सो कहाँबाट हेर्दै हुनुहुन्थ्यो एउटा कमेन्ट चाहिँ लेख्नुहोला। ओके, यद्यपि महत्त्वपूर्ण ठान्नुभयो भने तपाईँको साथीलाई, तपाईँको मनपर्ने साथीलाई पनि यो सामग्री सेयर गर्न सक्नुहुनेछ भनेर भन्दै अर्को महत्त्वपूर्ण एपिसोडमा हामी पक्कै आउनेछौँ। त्यतिन्जेलसम्मका लागि आवाजमा म टिआर काफ्ले पनि छुटेछु। नमस्ते।